रुँदै मेला जाने हो, बना पनि पाइयो, कर्सा पनि पाइयो, बारिया पनि पाइयो। बना पाक्यौँ, कर्सा पाक्यौँ, बारिया पाक्यौँ, सुख भयो होला। खाने बेला केही पुग्दैन थियो, एउटा भजालो कराई चाट्न पर्थ्यो। मैले चाटेँ बाबु, मैले चाटेँ, छोराहरूलाई दियो, छोरछोरीलाई दियो। अनि त्यहाँबाट मोहीमा मोही कराईमा त मोही त हुन्थ्यो बुढाले र मैले, बुढाको जाहेर थिएन। आमाको गुनियाको भोटो सिलाइदिन्थे, यसो ल्याएर यहाँ तुनो लाउने बनाइदिन्थे दोमिनीले। दोमिनीको गुनियो नि लाइयो बा, दोमिनीको गुनियो नि लाइयो। क्या नि अब दोमिनी आइछ सिलाइदिउँ भने नाङ्गे भएपछि लाउन परेन, दोमिनीको गुनियो नि लाइयो। मलाई हेरियो चुलो भयो, त्यहाँबाट उक्लो नै नदिने, औल्टो देखाइदिने क्या, नछो यता नआइज।
आफ्नै घर पनि।
आफ्नै घर ठुलो क्या हजुरआले नजा भनेपछि थुन्छ भन्ने आमा बाले पनि भन्थ्यो क्या। कुनानिसिन काउना भात दिए हुन्थ्यो भन्दा नि भनाएर ढोका लाउँथे, मोही पनि लुकाउँथे। मरेपछि त खुनका धारा लाउँदैन गइयो, तर छोरछोरी छ भनेपछि त भैँसीलाई घाँस काट्न पऱ्यो, गोबर फाल्न पऱ्यो, भाँडा माझ्न पऱ्यो, त्यो गर्न पऱ्यो। अपुर सक्ने मेला गए 11 दिनकै दिन। यस्तो जमाना आउँदै रहेछन्, कति चाँडै अलि 2-4 वर्ष पछि हुन भएका, कति देउ थाम अझै अलि सुख पाउँदा भन्ने त आउँछ नि। कसरी हुर्काइयो कठै छोरछोरीले लाएर खाएर होइन, तै नि बाँच्दा रहेछन् क्या, बाँच्ने त बाँच्दा रहेछन्, पहाड लाने होइन। अहिले पहाड लगाइहाल्छन् छोरछोरीलाई सन्चो नभए रुदिलाको ज्वरो, दही ताम्लीको ज्वरो, वनतिर गएर ठटाएर बाँचे बाँच्छन्, मरे मर्छन्। गोर्खा हाल्यो हिँड्यो, गोर्खा हाल्यो आउँदाखेरि घोइ गुइ भएर कहिले छोरछोरी मरे, कहिले त्यत्रा छोरछोरी पाउन पर्यो, गाह्रो भयो, कहिले खाना पाइयो, कहिले भोकै हिँड्यो, कहिले पड्का कसेर हिँड्यो, कहिले तातो पानी एउटा एक मुठी पानी खान नि पाइएन, बेलुकाको बिहानसम्म भोकै नै भइयो, कहिले छोरछोरीलाई भाग ला मेला जान बेर भइछ त्यत्तिकै नै हिँडियो, रुँदै पनि हिँडियो, कहिले सन्चो नभए पनि केही लान 3 दिन 4 दिन 5 दिन व्यथा लाए पनि तँलाई के भयो भन्ने होइन। त्यत्रा त्यत्रा छोरछोरी पाउँदाखेरि घर चाँडै आउन नि पाइँदैन थियो, भाषाभारी पुर्याएर ल्याइन भनेर को कहाँ छोरछोरी सुता अब हेरिदिँदैनन् के अरे बाजे बजेले, बुढीले त यसो बाजे त बस्न आउने भन्थ्यो, चाँडै आई हाँसो भएन छोरछोरीको मायाले भन्थे, रोएर नि वहीँ बस्नु पर्थ्यो। म त गुन्द्री मात्रैमा नि पाएँ सुतेँ म, ओछ्याउने कुराको नाममा त कति भोगियो कति भोगियो। खानाका नाममा एउटा ढिँडो आल्टी दिए हुँदो, ढिँडो ओढालेको छ, ढिँडो आल्टी थपिदिए नि हुँदो भन्यो। यत्रो कसौडिया भात हुन्थ्यो, यत्रो कसौँ डल्लो थियो, त्यत्रो कसौडिया भात हुन्थ्यो। अब दुईवटा छोराहरू खाना बसे, तिनीहरूलाई खाइसकेपछि अनि हामी दिउरी देउडानी जेठानी जान्थ्यौँ, ठ्याक्कै त्यही थाला जाने हो क्या, अर्का थाला खान पाइँदैन थियो हामीले। त्यो जुठो जुन्ताले नि खान पर्थ्यो, त्यो नखाने भने त हामी त मर्न पर्थ्यो, खान पर्थ्यो त्यो जुठो। हामीलाई उज्यालो नभइदियो भने यस्तो हुन्थ्यो। हामी त एक निन्द्रो हो बा, जम्मा 1 घन्टो हो हामी सुत्थ्यौँ, 1 घन्टो। अब बजे सजेको के हुन्थ्यो र अन्त, अब औँकिन पर्यो, बिसी त आउने हो, मेलो पातो बिसी हो, मादी बिसी मादियातिर हो, मकै हुन्थ्यो मकैबारी लिएर आउने हो। अनि त्यहाँबाट घर आउँदा के के कुट्नु पिन्नु थियो, अनि जुठो भाँडो अनि अर्न पर्थ्यो। धारो छैन, केही छैन, पँदालो थाप्थ्यो क्या, पँदालो बाँसका फोरेर अनि त्यहाँ धारो बनाएर आँगना हुन्थ्यो, पानी आयो हुन्थ्यो, नत्र पानी नआए लिन जान पर्यो। मेला भात हिँड्यो सँगै यस्तो हुन्थ्यो, राति आइन्थ्यो, अनि आएर मकै पिनिन्थ्यो, कोदो पिनिन्थ्यो, धान कुटिन्थ्यो, कति गरिन्थ्यो, खोला गएर पानी ल्याइन्थ्यो। अनि त्यहाँबाट खोला अब बाआमा मऱ्यो भनेर रोएर बस्थ्यौँ हामी माथिबाट, बाआमा मऱ्यो खोलाले बगायो भनेर हामीलाई पाल्न पर्यो। हलगोरु हुन्थे, त्यस्तो पनि हलगोरु हुन्थ्यो। अनि त्यहाँबाट आमा सुत्केरी भएको भई हुनुहुन्थ्यो, पाउन परेन त्यत्रा। आमा सुत्केरी भएको भई पँधेरा थिए, बाँसा थान थिए। अनि ती बाँसा थानका सुप्ला ल्याएर कोहीले सुप्ला खाए, कोहीले टपारा खाए, अनि बिहारेर लिएर आएका हुन्। के दुःख भने बाबु, लाउने लु हो, बिहान फेरि लाएर गयो, बेचा लफ्रा लफ्रे हो, त्यो दिनभरि पानी आइछ, घर आएर फेरि लुगाउँदैन थियो, त्यही दुःख भयो। अनि त्यहाँबाट दिनभरि काम गर्यो, खाजा खजिलो यसो मकै पुड्को सुड्को पाउँदाखेरि त्यही हो, खाजा खाने कुरो हुँदैन थियो। के अहिले त सबै कुरो खाजा खाने कुरो छ, अहिले भात खान्छन्, खाजा खाने कुरो नि केही हुँदैन थियो।
दुःख कति थियो, कति हाम्रा पाला दुःख त के भन्ने।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 626औं श्रृङ्खलामा आज हामीले 2000 सालमा कास्कीको आर्बामा जन्मेर 10 वर्षमा विवाह गरी चितेपानी आउनुभएकी 83 वर्षीय दिलमाया ढकाल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 9 सन्तान जन्माएर 6 सन्तान हुर्काउनुभएकी आमाको जीवन भोगाई पनि मार्मिक नै रहेछ। बाल्यावस्थादेखि नै अभाव झेल्नुभएकी आमाको 10 वर्षमा बिहे भएको प्रसङ्ग पनि रोचक रहेछ। माइतमा हजुरआमाले चुलोमा जान अनि चुलो छुन नदिने चलन भोगेकी आमाले श्रीमानको घरमा सासूको खटन खाँदै बाल्यावस्थामै मध्यरातमा उठ्नुपर्ने, ढिकी कुट्न नसकेको पीडा, जाँतो पिस्न नसकेको पीडा अनि दैलो लिप्न नजानेर हैरान परेकी आमाले रित्तो कराई चाटेर बस्नु परेको दर्दनाक भोगाई, सन्तान खेर गए भने रगतका धारा बगाउँदै मेला हिँड्नुपर्ने र जङ्गलमा घाँस दाउरा गर्न जाँदा छोराछोरी भोकायो होला भनी छिटो घर आए बाजे बजैको हप्की खाँदा यी आमाको मन कस्तो हुन्थ्यो होला। यी र यस्तै मार्मिक भोगाई भोगेकी ढकाल आमाका कुरा आज हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै भन्ने होला नि बा।
कति वर्षको हुनुभयो?
जति वर्ष गयो उति, के वर्ष हो यो के साल हो त्यही मुसिर 25 गते आज बिहिबार हो, बिहिबार।
भनेपछि अहिले 2083 साल हो। तपाईँ कति सालमा जन्मनु भएको?
सालमा त त्यही हो के अरे बाबु भनेको।
कति?
कति वर्ष? 83 होला नि।
83 भनेपछि 2000 सालमा जन्मनु भयो। अहिले औषधि खान पर्छ कि पर्दैन?
प्रेसर बिहानै बेलुका खानुपर्छ।
ए, प्रेसरको बाहेक अरू त खान पर्दैन।
अनि ग्यास्ट्रिकको खान्छु, प्रेसरको बिहान बेलुकै खान्छु।
ए, अनि पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
पेट भर्न कत्रा कुत्रो खाना हुँदैन बाबु, खाना हुँदैन कत्रा कुत्रो। रोटी खाने मुटु डढ्छ, बेसी मुटु डढ्छ, मुटु डढ्छ, अमिलो पानी आएर खानै हुँदैन। त्यही भात हो,
त्यो भात चाहिँ तपाईँको वयसमा खाने भात र अहिले यो 83 वर्षमा खाने भातमा कति फरक आयो नि?
फरकै छ नि बा। अगाडि त यता यता दुईवटा तिनवटा डल्ला भए अलिक यति भए त हुन्छ नि बा, यति भए त हुन्छ।
अहिले खाँदाखेरि सबभन्दा
बेसी खाए पनि मिठो भयो नि, नमिठो भए त यति यति।
के खाँदा सबभन्दा मिठो हुन्छ अहिले?
अहिले के खाँदा मिठो हुन्थ्यो, अब घरमा दुहुनु छैन, छोराहरू त्यस्तो घर बनाएर घर बस्दैनन्। अनि दुध र भात खान पाए मिठो हुन्थ्यो। अब किनेर ल्याएर खान पऱ्यो, कहिले पाइन्छ कहिले पाइँदैन। दुध र भात नै मिठै हुन्थ्यो, घिउ खाना नि हुँदैन, दुध र भात खान भए हुन्थ्यो, पाइँदैन, कहिले कहिले किनेर ल्याएर खाने हो। अर्थ मिठो त केही छैन बा।
अनि अहिले यो घर के गरेर बस्नुहुन्छ नि तपाईँ?
म अब त्यो यो घर सफा बनाउने, आफू सफा हुने सकभर, कपडा सपडा धुने, घर सफा बनाउने। त्यो घर नि बसेँ वर्ष दिन, त्यो उता गएर बसेँ, त्यता पनि त्यो घर सफा आएर त्यताबाट यता आएँ। यो ठुला छोराको, त्यो कान्छा छोराको, उताको माइला छोराको यता आएँ। अहिले मैले के गर्दिनँ बा, छोरीहरू लिन आउँछन्, छोरीहरू कहाँ जान्छु, यहीँ लिन आउँछन्, छोरी कहाँ गएर छोरीहरूले दिन्छन्, खान्छु बस्छु, चिया खान्छु, त्यहाँदेखि दुध हालेको खानु हुन्न है, धेरै खानु हुन्न, दिउँसो आउँदै यति यति खाएँ मात्रै, बिहान खान्न म। बिहान दुध नराखेको यति यति खाने हो। मुटु डढ्छ एकदम, अमिलो अमिलो भएर जान्छ, खानै हुँदैन। भात त अमिलो भएर जान्छ, अनि रोटी खान नि हुँदैन।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
मिल्छ नि बा, कहिले त्यहीँ जान्छु नि। अनि त्यहाँ बुढा खाने एउटा त्यहाँ पनि देवर हुन्, त्यहाँ पनि दुःख सुख हुन्छ। अनि त्यो भएर नि जान्छु नि।
त्यसरी आफ्ना उमेरका मान्छेसँग गएर गफ गर्दा कस्ता गफ गरेर भन्नु मन लाग्छ नि?
कस्तो अघिको नि, अघि यस्तो हरियो, यस्तो मेला हिँडियो, यस्तो हरियो, यस्तो छोरछोरी हुर्काइयो, यस्तो दुःख हरियो, अहिले यस्तो भयो भन्ने हुन्छ। के हो के गफ हुन्छ र? मेला भाता हिँडियो सँगै यस्तो हुन्थ्यो, राति आइन्थ्यो, अनि आएर मकै पिनिन्थ्यो, कोदो पिनिन्थ्यो, धान कुटिन्थ्यो, कति गरिन्थ्यो, खोला गएर पानी ल्याइन्थ्यो।
कहाँ खोलामा पानी लिन्छ नि?
ऊ देउराली उतापट्टि त्यही गफ हुन्छन् नि, अरू त के हुन्छन्।
तपाईँ जन्मेको कहाँ हो नि?
आर्बा।
आर्बा। आर्बामा त जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
के नि बाबु खोप्रो थियो बा, यत्रो त ढोका भएको, अनि मजेरी नि साँग्रो थियो, अनि त्यहाँबाट मजेरी यहाँ खाट थियो, अनि मुदुस थियो, मुदुसमा एउटा मान्छे सुत्ने थियो, अनि तलतिर नि एउटा खाट सानो थियो, अनि भँडार भन्ने थियो, अनि तल आँगन थियो, सानो थियो घर घुमाउरो क्या।
को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
त्यतिखेर बा हजुरआमा आमा तिनवटा भए, अनि हामी दिदीबहिनी छवटी हौँ।
अनि दाजुभाइ?
दाजुभाइ एउटा भाइ हो।
एउटा भाइ। भनेपछि तपाईँको आमाका सन्तान 7जना, 6वटा दिदीबहिनी एउटा छोरा।
म जेठी चाहिँ म, तर मन केही भइ छैन भनेपछि म पनि पाँचवटी छन्, अनि त्यहाँ म नि भाइ छ।
त्यो 7जनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको त्यो बेला दुःख के के देख्नुभयो नि?
के के देखेँ नि बा, कति दुःख अरे कति दुःख अरे। सुनपनाली आउँथे, ऊ त्यहाँ आउँथे, खोलो बढ्थ्यो, अनि त्यहाँबाट खोला अब बा आमा मऱ्यो भनेर रोएर बस्थ्यौँ हामी माथिबाट, बा आमा मऱ्यो खोलाले बगायो भनेर हामीलाई पाल्न पर्यो। हलगोरु हुन्थे, त्यस्तो पनि हलगोरु हुन्थ्यो। अनि त्यहाँबाट आमा सुत्केरी भएको भई हुनुहुन्थ्यो, पाउन परेन त्यत्र। आमा सुत्केरी भएको भई खाने बेला केही पुग्दैन थियो, एउटा भजालो कराई चाट्न पर्थ्यो, मैलाई चाटेँ बाबु, मैलाई चाटेँ, छोराहरूलाई दियो, छोरछोरीलाई दियो। अनि त्यहाँबाट मोहीमा मोही कराईमा त मोही त हुन्थ्यो बुढाले र मैले, बुढाको जाहेर थिएन, थिएन बा थिएन। उही कोदो रोप्ने, खेतको फोटो छैन भने देवर उहाँ बिसी हुनुहुन्छ चन्द्रमणि, खेत जम्मै देवरले लिनुभएको, यहाँ बारीको हामीलाई खेतको फोटो थिएन। हामीले रोप्ने उता त अधिया खेत हो, एक मुठी एक औँजुली उता एक औँजुली यता हालेर दिनु पर्थ्यो अधिया। त्यस्तो गरेर ल्याएर तिनवटा छोरा तिनवटी छोरी मेरा, पहिला पाएका तिनवटा गएका हुन् भन्नाले। अनि बुढाले फेरि सौताने घर छ, मान्छे नल्याइ भने मान्छे पनि ल्याउनु आएको, मान्छे 4 महिना बसेर गयो। अनि अहिले 3 भाइ छोरा छन्, एउटा दुबई छ कान्छो यो घरको, एउटा दुबई छ, एउटा यता बजारतिर छ, ठुलो अहिले तालचोकतिर यो घर बनाएको भनेको ठुलो हो। अनि तिहारी भन्नाले तिहारीलाई त्यहाँ यहाँ कालगारी तिहारीलाई दिएको छ माइली छोरी, ठुली छोरी मकै खोला छ, कान्छी छोरी बजारतिर छ पुरुनचौर।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
हामीलाई के दिने र बा, के दिने, आमाले उही गिलो भात मिचेर खुवाउने हो। अनि त्यहाँबाट अगाडि त्यहाँ के क्याको पिठो आउँथ्यो नि, पाउडरको क्याको, ऊ सिसुवामा जाँदाखेरि अलिअलि पाइन्थ्यो, त्यो पनि ल्याउँथ्यो है अलिअलि। के दिने थियो र, उही दुधका भरा हो। अनि जाब्लो खाने भएपछि त्यही हो, मकै के पिनेर ऊ मकै चबाए मकै पनि खुवाइदिन्थे। अरूको त के हुन्थ्यो बा, त्यही हो, त्यही भातको गिलो हो। अनि भएपछि
अनि कपडा कस्तो लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा त कतिलाई होइन नि बा, एउटा जामा हो, भित्र केही होइन, एउटा फ्याङ्ला फ्याङ्ला जामा हो। अनि त्यही पनि राम्रो हो र आमाको गुनियाको हुन्थ्यो, दमिनले ल्याएर आमाको गुनियाको भोटो सिलाइदिन्थे, यसो ल्याएर यहाँ तुनो लाउने बनाइदिन्थे दमिनीले। दमिनीको गुनियो नि लाइयो बा, दमिनीको गुनियो नि लाइयो। क्या नि अब दमिनी आइछ सिलाइदिउँ भने नाङ्गे भएपछि लाउन परेन, दमिनीको गुनियो नि लाइयो।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा त गोटा खेल्ने, गोटा खेल्ने, अनि दकुर्ने, यस्तै यस्तै बाख्रा हेर्ने।
पढ्न पाउनुभयो पाउनुभएन?
पाइएन बा, पाइएन। पढ्न पाएका कति पढ्दा पनि अहिले एउटा यस्तो यस्तो भएर अँधेरो अनमठ अनमठ भएर बस्नु पऱ्यो। एउटा केही जसले जे भने नि के लाउँदो रहेछ। ए यो घडी ल्याएर नातिले बाँध्यो, हेर्न जान्दिनँ, यता पढ्न पाए जान्न पनि।
आज 83 वर्षको उमेरमा तपाईँकै घर तपाईँ र म गफ गरेर बसेका छौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
आउँछ नि बा, आउँछ। यी बिहान भयो, बिहान भयो, आज एकादशी हुन्, नुहाइ धुवाइ गऱ्यो, बालाई पानी भन्यो, आमालाई पानी भन्यो, पानी खाऊ बा, पानी खानु बुढा, पानी खानु बा भन्ने, बा आमाको याद किन आउने?
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ बा आमाको?
बा आमाको बोक्ने हिँड्ने, जता गयो भने पछि लाउने, अनि कहाँ लिने ऊ वहाँ पुन्जेलसम्म आमा मेला जाँदा स्याउको बोकेर जाने, आमाको चुट्टो दुध खान्छु भन्ने, चुट्टो दुध खाएपछि म बस्छु भन्ने।
त्यो बा आमाको याद अहिले तपाईँको मन खुसी भयो बेला बढी आउँछ कि मन दुखेको बेला बढी आउँछ नि?
दुखेका बेला आउँछ, खुसी भएका बेला आउँदैन, पिर परेका बेला आउँछ।
अलिअलि हुर्केपछि आमाको काममा सहयोग गर्न पाउनुभयो कि पाउनु भएन नि?
कति के भयो, म 10 वर्षकी लाएकै थिइनँ, मुसिरा 10 कि लाएँ, मुसिर के हुँ, मुसिर पुस माघ दिए
10 वर्षमा बिहा भयो।
भयो।
ए, 10 वर्षभन्दा अगाडि के के गर्नुहुन्थ्यो त्यो घर?
मैले त्यहाँ के गरिनँ, आमासित पढ्न जाँदा सँगै जाने, सँगसँगै जाने, आमासित घाँस काट्न जाँदा सँगै जाने, एउटा हाँसी लिने, सानो भए नि हाँसी लिने, हात काट्थे नलिएल भन्नुहुन्थ्यो, हाँसी लिने। वन जाँदाखेरि आमाले झिँजा खोजिदिने क्या त्यो एक मुठी, अनि त्यहाँबाट मलाई बोकाइदेऊ भन्ने, आमासित हिँड्ने, त्यही हो बा, कि साथीसित हिँड्ने कि।
तपाईँले त्यो 10 वर्ष तपाईँले 10 वर्ष नहुँदै त्यो काम गर्नुभयो। अहिलेका नाति नातिना पनि देख्नुभएछ। अहिले त 10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ। यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाग्ने अहिले त सपनै देखे त एकदम स्वर्ग छ नि बाबु, स्वर्ग रे स्वर्ग, अहिले स्वर्ग।
त्यो 10 वर्षको उमेरमा कसले मागेर कसरी विवाह भएछ?
10 वर्ष बिहा उसमा सुनपनाली शिवालयमा त्यहाँ जात्रा लाउँथ्यो क्या, चैते दसैँमा रमाइलो जात्रा लाउँथ्यो क्या त्यहाँ सुनपनालीमा। अनि त्यहाँबाट हाम्रा बाको हाम्रा माइत अखेर सुनपनाली यहाँ थियो। अनि अहिले सँगसँगै आउनुभएको थियो तपाईँ उताबाट, तिनैका ठुला बा भन्ने चितवन गएर बिते, पण्डित भन्थे, पण्डित। अनि त्यहाँबाट पण्डित भन्नेको पनि खेत उतै यो अधिकारी क्याम्पको नि। अनि त्यहाँ बुटोमा नि शीतल बसेछन्। अनि त्यहाँबाट कुरा गर्दा गर्दै कुरा गर्दा गर्दै अनि एउटाको फेरि आर्बाको मान्छेको ससुराली अधिकारी क्याम्पमा थियो, ती बुढा पनि त्यहीँ आएर छन्, ठुला बा भन्ने हुन्थ्यो पनि आएका रहेछन्। त्यहाँ बुटो रुद्राक्षको बुटो छ, चौतारो छ, अनि शिवालय छन्। त्यहाँ बस्दाखेरि अनि क्या नआथिए, अब आथिए मुसिरा हो के अरे दाइँमा पो आयो कि कताबाट भेट भयो। अनि एउटा केटो बिहा नगरी ढकालो हो, मजाको छ, लोर्के छ, बिसिया गोड छ, घाँस काट्छ, भैँसी पाल्छ, अहिले 22 वर्षको भयो, त्यो केटो बिहा गर्न खोज्या छन् भन्ने त्यो कुरा अधिकारी गाउँकाले उठाएछन्। उठाएछन्। अनि ठुलो बा भन्नेको ससुराली यतै हो। अनि त्यहाँ फेरि उहाँ आर्बा ठुलो बाले पनि त्यही कुरो जनाएछन्। हाम्रा बालाई माइली दाइ भन्थे, माइली दाइ तपाईँको छोरी दिउँ अब 10 भनेर त्यहीँ कुरो गरेछन्।
कसरी भएको थियो नि विवाह अनि?
अनि त्यहाँबाट बेलुका त छोरी त दिनपर्छ कि क्या हो अनि हजुरआनी हुनुहुन्थ्यो, चुल्हा भात पकाउने, दाउराले मलाई हेरियो चुलो भयो, त्यहाँबाट उक्लो नै नदिने, औल्टो देखाइदिने क्या, नछौ यता नआइज, आफ्नै घर ठुलो क्या हजुरआले नजा भनेपछि थुन्छ भन्ने आमा बाले पनि भन्थे क्या।
आफ्नै घर पनि।
अन्त बा त टुक्रुक्क बस्नुभयो, छोरीलाई दिन पर्यो, केटो छ अरे दिन पर्यो भनेर बाले भन्नुभयो। यति सानी केटी नातिनी छ, अब त्यत्रो 22-23 वर्ष केटो भन्ने के भनेर आएकोस् त नि तैँले पनि के कुरा आएन, के काम नपाए अरे गएकोस्, एउटा एउटा गयो आउँदो आउँदो भनेर आउँछ भनेर बा आमाले नै हजुरआमाले नै गाली अरे। म सानो भए पनि सुनेको छु क्या, सुनेको छु। अन्त हुँदा हुँदै हुन्न त्यस्तो, अहिले भए त अहिलेका जस्ताले भए त किन म त बिहा गर्दिनँ भन्न आउने भने जस्तो अहिले याद आउँछ क्या मलाई, थाहा पाएछु मैले सुनेको छु। अनि दिने होइन दिने होइन दिने होइन भने। अनि त्यहाँबाट भोलिपल्ट त ती पण्डित हो भने त हुँ गए, मानै गए, मानै गए गयो। अनि त्यहाँबाट माथि ठुलो बा भने नि यता ससुराली घर यहीँ अधिकारी आमा ती पनि लगाइलुहाले अनि दिएका।
कसरी भएको थियो अनि विवाह?
कसरी हुने अनि
भन्नाले बाजा बजाएर धुमधाम तरिकाले भयो कि सामान्य तरिकाले हो?
बाजा बजाए। अनि बिहा आँटे, अनि बिहा आँटेछन्। अनि आमाले नि हुन्न भन्दै हुनुहुन्थ्यो। अनि बाले हो दिएको ढिप्पी अरे नमानेर। अनि म पनि रोकिएँ। अनि सबै सानी आमाहरू वल्तिभरका भाउजू बुवाहरूले नि मलाई फकाएका हुन्। अनि म मानेकी त होइन, नमान्दा नमान्दै बिहा आँटे आँटे आँटेपछि अनि त्यहाँबाट बाजे ऊ ठुलो कोटका दमाई लगाएर बाजै बजाए, बासै बसे, बासा बसेका हुन्।
तपाईँलाई त तपाईँको बेलाको बासा बसेर रातभरि कर्मकाण्ड गरेर बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
अहिलेकै
अहिलेको ठिक?
ठिक।
अहिले त कर्मकाण्ड केही नि गर्दैनन् अरे, पहिलाका कुरा सबै छोडिसके अरे।
त्यति सानाको के कर्म गर्न अरे के अरे बाबु, अहिले त त्यत्रा भएन, म त अहिलेको ठिकै जस्तो नि लाउँछ के अरे। कर्मकाण्ड त हो बाबु, तर के अरे को अरे अब डरै तापै छ। त्यत्रो मान्छे आफू वहीँ जगियामा हराएको छ, कसलाई को नजाने बाउ हो न दाइ हो क्या नि हो। मेरो उति दिदीले भन्थिन् नि पड्का हरायो दाइले बाँधेछन् भन्थिन् नि, त्यस्तै जस्तो हो के अरे। अब आफूलाई केही छैन के अरे, अब कर्मकाण्ड त भयो, राम्रै भयो।
तपाईँले दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
दुलै हुँदा यत्रो यत्रो बुटा भएको थियो एउटा, अनि त्यहाँबाट एउटा चोलो हो कि बुलुस हो कि थियो। अनि उ त्यो मैले सुकाए जस्तो थियो पछ्यौरा, टाटा टाटा पर त्यतिको राम्रो कहाँ पार आउने सेतो थियो थियो। त्यो साडी लगाएको स्याममा बस्ने होइन के अरे, यति हुन्थ्यो मुजै मुजो क्या बडेबाङको, मैले लाउनै नसक्ने। अन्त बिहा अरे बासै बसेँ, बिहा अरे। अनि बाजा पनि बजाएँ, अनि दैलोमा यहाँ गएर भतेर पनि पकाएँ। त्यो भतेर पकाउनुलाई उतिखेर डोरी दिँदा रहेछन्, डोरी लगाइदिएँ। म सानोमा पनि थाहा। अनि सबै कुरा। अनि त्यहाँबाट अनि घुममा पनि त्यस्ता घरका नि झ्यालामा बस भनेर लाएँ, यत्रो थियो क्या झ्याल पनि यति थियो, त्यस्ता झ्यालामा बस्छ। अनि झ्यालाका सोझा उँधोबाट डर जन्ती आउँथे, उँधो पँधेरो थियो। अनि त्यहाँबाट त्यो डर जन्ती आउँथे। अनि बाजा बजाउँदै आएँ। अनि त्यहाँ दुलालाई त डोला लाँदा रहेछन् के अरे। अनि यसरी काठ भयो, उँधो समाउने भयो। अनि डोलामा बसेर अनि त त्यो भतेर खान जाने ठाउँ त एउटा गौँडो थियो क्या, बान्नु बान्नु थियो, घिसार्दै लगेर त्यो भतेर खाने गरा लगे, म देखेको छु। अनि त्यहाँबाट रातै बसे जन्ती, बाजा बजाए। अनि भोलिपल्ट बिहा दान अरे। अनि सुप्लामा ऊ उता उता खोलातिरतिर भतेर पकाएर भात पनि सुप्ला खाएका हुन् धेरै, सुप्ला ती धेरै जस्ताले टपारा नपुगेर क्या, टपारा नपुगेर बाँसा थान थिए त्यहाँ, पँधेरा थिए, बाँसा थान थिए। अनि त्यो बाँसा थानका सुप्ला ल्याएर कोहीले सुप्ला खाए, कोहीले टपारा खाए। अनि बिहा गरेर लिएर आएका हुन् बाबु। अनि
त्यो 10 वर्षको उमेरमा
10 वर्ष किन कहाँ भएर
बाआमाको काखमा खेल्दै हुर्काउँदै गरेकी छोरी को को मान्छेको पछि लाएर माइतीको आँगन छोडेर हिँड्दा मन कस्तो भएको थियो नि?
कस्तो हुने, रुँदै हिँडेको अनि कस्तो हुने, चिच्याउँदै हिँडेको, चिच्याउँदै
सबभन्दा बढी के पिर लागेको थियो त्यतिखेर?
कहाँ जाने हो, कहाँ पठाएका हुन्, कहाँ लगेका हुन्, कसलाई दिएका हुन् भन्ने हो।
अनि यहाँ ल्याएको घर तपाईँको कहाँनिर हो पहिला भित्र्याएको घर?
भित्रियाको घर ऊ त्यही भत्केको उतापट्टि मैले नारी त हरायो भनेको क्या, अहिले त उतापट्टि पर्छ।
त्यो ऐमको घरभन्दा उता हो?
त्यो त अलि उँधो बारी यहाँ पर्छ क्या, गह्रो छ त्यहाँ। त्यता
ए, त्यो घर कस्तो थियो नि?
त्यो भएर गौँडो उग्लाउँदाखेरि समातेर उग्लाउनु पर्थ्यो पिँढीमा, सिँढी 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 4-5वटा सिँढी, त्यहाँबाट बल्ल तल्ल उक्ल्यो।
पिँढीमा?
अनि ढोकाबाट उक्ल्यो। अनि धोइले पोतला त्यो घर त हेरियो यो बान्नु भन्न अर्को थियो, त्यो पिँढीको भित्तो क्या। अब म सानी मान्छे, दैलो पोत्न पर्ने बिहान उठेर, त्यस्तो पिँढी थियो।
त्यो दैलो पोत्न सिक्नुभएको थियो?
कहाँ पाएर सिक्ने हो,
कसले सिकायो अनि त्यहाँ?
कसले सिकाउने हो? दैलो पोत भने माटो छ त्यहाँ पोत भने, अनि पानी हाल भने पानी राखेँ, अनि पोतेँ। कोही ठाउँ ओभानो भयो भन यस्तो दैलो भने बुढीले सासूले यस्तो गरेर कहाँ हुन्छ भने, अनि त्यहाँबाट धान कुट्न जान पर्थ्यो। अनि दैलो पोतेर धान कुट्न जाने। अनि जेठानी थिइन्, जेठानीले बल लाइन भनेर घुचेड दिएर ढाडै भाँचिएको, ढुङ्गो थियो उतापट्टि माटो राखेको ठाउँमा ढुङ्गो थियो। अनि बल लाइन तिम्रो बुहारीले, तिम्रो बुहारीलाई पठाउँछौ, बलै लाइन भने अब सानी मान्छे के अरे ढेकी अनि लडाइदिएर यहाँ ढाडै भाँचिएको। अनि
को को रहेछन् तपाईँलाई ल्याउँदा त्यो घर?
त्यो घर एउटा जेठानी, एउटा जेठाजु, एउटा देवर, अनि हाम्रा बुढा, एउटी नन्न, अनि बाजे बजै दुइटै थिए।
अनि बाजे बजै दुइटै थिए। तपाईँको बेलामा त विशेष गरी बाजे बजैहरू, बाजेभन्दा पनि बजैहरू बुहारीको लागि चाहिँ अलि कडा हुँदो रहेछन्। बुहारीलाई नोकर जस्तो व्यवहार गर्ने, खाना पनि पेटभरि नदिने, सुत्न पनि राम्रोसित नदिने, खालि काम मात्रै गरिदियो भन्ने सोच्ने, त्यस्ता सासूहरू धेरै आमाहरूको मुखबाट सुने। तपाईँले कस्तो भोग्नुभयो नि?
मैले भोगेँ बा, सबै भोगेँ मैले भोगेँ। एउटा थैलो मात्रै गुन्द्री मात्रैमा नि सुतेँ म, मतलब गुन्द्री मात्रैमा नि पाएँ सुतेँ म। ओछ्याउने कुराको नाममा त कति भोगियो कति भोगियो। खानाका नाममा एउटा ढिँडो हालिदिए हुँदो, ढिँडो ओढालेको छ, जेठानीलाई कति दिन्छन् मलाई कति दिन्छन् भन्न पर्थ्यो। ढिँडो अलि थपिदिए नि हुँदो भन्यो। यत्रो कसौडिया भात हुन्थ्यो, यत्रो कसौँ डल्लो थियो, त्यत्रो कसौडिया भात हुन्थ्यो। अब दुईवटा छोराहरू खाना बसे, अझ तिनवटा, तिन भाइ, एउटा त धेरै हिँड्न थियो, अनि धेरै जस्तो देवर त्यस्ता थिए। अनि कहिले तिन भाइ हुन्थ्यो, कहिले दुई भाइ हुन्थे। बाजेसित अनि तिन चारजना लोग्ने मान्छे भए। अनि तिनीहरूलाई त्यसलाई ढिँडो ओढालेर दिएछिन्। अनि तान्द्रे कर्कलो, अनि त्यो एउटा कर्कालाको पाताको भुजुरीको अनि त्यो मसिनो बनाएर चामल पनि हालेर अनि एउटा दुईवटा भट्टा गेडा मिसाउँथे। अनि त्यहाँबाट ढिँडो ओढाल्थे, त्यही पनि हालिदिँदो कस्तो हुँदो भने जस्तो हुन्थ्यो। अनि तिनीहरूलाई खाइसकेपछि अनि हामी दिउरी देउडा जेठानी जान्थ्यौँ। ठ्याक्कै त्यही थाला जाने हो क्या, अर्का थाला खान पाइँदैन थियो हामीले। त्यो जुठो जुत्ताले नै खान पर्थ्यो, त्यो नखाने भने त हामी त मर्न पर्थ्यो, खान पर्थ्यो त्यो जुठो। अझ हाम्रा जेठाजुले त अनि हाम्रा बुढाले बरु यति भात हुन्थ्यो त्यहाँ, हाम्रा जेठाले त ढिँडो मुन्छेको मूर्ति क्या, मुन्छेको यस्तो नाक यस्तो बनाएर मुख बनाएर ट्याक्क थाला ठड्याएर राखिदिनुहुन्थ्यो ढिँडो, त्यही पनि खान्थ्यौँ हामीले। हाम्रो जेठा चाहिँ त्यस्ता गौँडिया हुनुहुन्थ्यो क्या, हाँसो गर्ने। त्यस्तो खाइयो खाइयो भन्ने साध्य छैन।
अलिअलि हुर्केपछि, अलिअलि बुझ्ने भएपछि बुहारी हुँदा राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि?
राति त अब सासूले उठाउने हो के अरे, हामीलाई उज्यालो नभइदियो भने यस्तो हुन्थ्यो। हामी त एक निन्द्रो हो बा, जम्मा एक घन्टो हो हामी सुत्ने, एक घन्टो। अब बजे सजेको के हुन्थ्यो र अन्त? अब औँकिन पर्यो, बिसिटो आउने हो, बेलो पातो बिसियो, मादी बिसियो मादियातिर हो, मकै हुन्थ्यो मकैबारी लिएर आउने हो। अनि त्यहाँबाट घर आउँदा के के कुट्नु पिन्नु थियो, अनि जुठो भाँडो अनि अर्न पर्थ्यो। धारो छैन केही छैन, पँदालो थाप्थ्यो क्या, पँदालो बाँसका फोरेर अनि त्यहाँ धारो बनाएर आँगना आउँथ्यो। पानी आयो हुन्थ्यो, नत्र पानी नआए लिन जान पर्यो, धारो छैन कहीँ।
त्यतिखेर त्यो भोग्दाखेरि भोलि पर्सि म 83 वर्षकी हुँदा मेरा छोराहरूले यस्तो यस्तो घर बनाउलान्, मेरा घर बत्तीले झिलिमिली होला, मेरो घरको आडा गाडी हिँड्ने बाटो होला, मेरा आँगना धारो होला, यी यहीँ धारो होला, कहिले सोच्नुभएको थियो?
सोचिनँ बा, सोचिनँ। अहिले त मलाई त देख्न त छोराले राम्रो गरिदियो त मलाई त यस्तो मैले देख्ने रहेछु भगवान्, ए परमेश्वर, मैले यस्तो देखेर बाँचेँ नि त, मैले देख्न एउटा स्वर्गै हो नि भन्छु मैले बा।
अहिलेको यो झिलिमिली देखेर धेरै आमाहरूले मलाई भन्नुहुन्छ, मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु।
भएछ हुन त, तर यो पिरै पिर के भएर यो मन अलि एक्लै भएन। अब कस्तो रहेछ बाबु, यति पकाएर खानिदिने, नसक्दा त तातो पानी सानी दिने, यति चिया दिने हुँदो रहेछ। तर बुहारीहरू अब छैनन् के अरे, अब त एक्लै भएपछि अलिक त्यही पिर होला क्या। राति यसो चन्चनाउँदा नि यति पानी ल्या तताएर भन्न नपाउनु, अलि त्यही भएर हो। अहिले त देखेन त, अब यहीँ पानी छ, अहिले त स्वर्ग छ बाबु, छ न त घरिघरि त एक दुई वर्ष त बाँच्नै पाए हुँदो, अझै अझै बाँच्नै पाए हुँदो भने त हुन्छ घरि। ए त सकि नसकी अरे खान भन्न त सुख परान जान पानी हुन्थ्यो पनि हुन्छ क्या, त्यो पनि हुन्छ। तर यो स्वर्ग सबै कुरा देउथा त अहिलेको देउथा त अहिले के भए, अहिले त के को रातभरि सोचेरै सकिँदैन, निद्रा लाउँदैन, तर रातभरि सोचेर सकिँदैन।
आकाश जमिनको फरक छ। सबभन्दा बढी
अहिलेको दुःख यसो अरे यसरी छसरी हुर्काएँ, यस्तो अरे उस्तो अरे, बुढाले यस्तो तरिकाले हेर्नुहुन्थ्यो भन्ने यताउति। अहिलेका चाहिँ माया मान्दैन थियो के अरे अहिलेका बुढाले, खाए खान काम गर्न
कहिले कहिले मन दुख्दा म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मन पाएको भए नि भन्ने।
हुँदैन भए त्यो भएको कुरो भयो। छोरा भएर जन्म्यो भने त्यस्तै हो, अब भगवान्ले दिएको कुरो।
त्यसो भए कहिले कहिले माइत गएर बा आमासँग मलाई किन त्यस्ता घर पार्यौ भनेर गुनासो गर्नुभयो गर्नु भएन नि पहिला?
अहिले पहिला भने पछि अलि बुझ्नु भयो नि त, भने नि मैले कति पढ्न सबै पढ्न जाँदा मलाई ल त्यस्ता बुढा केटालाई दियौ अनि दुराने जाने भनेर अनि एउटा मान्छे खोजेको थिएँ, यो केटीलाई लिएर जानुपर्छ, यो यसले अब ततेर्न सक्दिनँ, लुगा ततेर्न सक्दिनँ, लुगाको पोको क्या गाँठो पारेर पछ्यौरा गाँठो पारेर अनि यसो गरेर अनि त्यहाँबाट मलाई यसरी बोकाइदिएको थिएँ क्या, यसरी पोको बोकाइदिएको थिएँ यहाँ सासूले जेठानीले। अनि त्यहाँबाट अब एउटा मान्छे जान पर्यो भनेको त्यो मान्छे गएर दुराने जाँदा अनि त्यहाँ त गएन, ऊ उँधो गएको थिएँ, त्यहाँ भिरालो थियो, त्यो पोको त यहाँबाट फुत्किएको त ऊ उँधो गयो। अब म सानी छु, अब त्यो पोको लिन जान सक्दिनँ। अनि गएर ल्याउनु भयो र अनि त्यहाँबाट त्यो पोको आफैले लिएर अनि आर्बा गएको काम, हामी आर्बा गएको काम।
त्यो दुराने गएर आर्बा गएर बा आमा पहिलोचोटि देख्दा मन कस्तो भएको थियो नि?
रोगी गएर झौँ कस्तो हुने, बा हो आमा हो भन्दै बोही तराइदेखि त चिच्याउँदै गयो कि हुँ, पोको सोको मैले त लुगै लिएकी होइन।
तपाईँको बेलामा त बुहारी हुने बेलामा यहाँ सबभन्दा बढी दुःख के थियो?
यहाँ दुःख के दुःख भने बाबु, लाउने लुगो बिहान फेरि लाएर गयो, बेचा लफ्रा लफ्रा हो, त्यो दिनभरि पानी आइछ, घर आएर फेर्ने लुगा आउँदैन थियो, त्यही दुःख भयो। अनि त्यहाँबाट दिनभरि काम गऱ्यो, खाजा खजिलो यसो मकै पुड्को सुड्को पाउँदाखेरि त्यही हो, खाजा खाने कुरो हुँदैन थियो। के अहिले त सबै कुरो खाजा खाने कुरो छ, अहिले भात खान्छन्, खाजा खाने कुरो नि केही हुँदैन थियो। दुःख कति थियो कति हाम्रा पाला दुःख त के भन्ने।
छोराछोरी कतिवटा जन्माउनु भयो नि?
मैले पहिलाका 3वटा भयो, अहिले 6वटा छन्।
भनेपछि 9वटा जन्माउनु भयो, 6वटा हुर्काउनु भयो। त्यो 9वटा तपाईँको सन्तान पेटमा हुँदाखेरि म दुई जिउकी छु भनेर सुखले बस्ने दिन कहिले आयो कि आएन?
आमा बा आमा आमा मरे मरे बाँचे बाँचे मरे मरे बाँचे बाँचे
त्यो बेला के के काम गर्नुहुन्थ्यो?
जे पनि अरे, मेलो पातो कुट्नु पिन्नु पानी पँधेरो सबै अरेमा मोला डोका बोकेर यहाँलाई ऊ त्यहाँ खेत थियो एक हलको, त्यहाँ दैला पनि मोल बोकेसिन् कस्तै भए नि आउला नि धान भनेर मोल लिएर गएँ घरमा, धान हल्नारे आछन्, बुढा कानलाई लडेँ आएर यहाँ साउना कान्छो जन्मिने रहेछ, सात्ने ज्यान सात्ने त होइन, मरे मर्छन्, मर्ने मर्छन् बाँचे बाँच्छन्।
अनि सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
बिलाको गुन्द्रुक थाम्नु दिन्थे, त्यता छुँदैन थिए। अनि त्यहाँबाट त्यो नाङ्गो छोरछोरी हो, खोइ त ले त कस्तो रहेछ भन्ने भने ऊ त्यता उल्ट्याइदिने हो। टाउका यत्रो यत्रो गुनियाको टालो बाँध्यो यसो छैन केही पनि।
खानेकुरा के खानुहुन्थ्यो नि त्यो बेला?
खाना यति अब चम्चा घिउ राख्थे, यति भात दिन्थे नि, कुनार निस्किएपछि छैन, कुनानिसिन काउना भात दिए हुन्थ्यो भन्दा नि भँडारा ढोका लाउँथे, मोही पनि लुकाउँथे।
न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
घरको काम त अब उनीहरू मेला त गइएन हो नि त, छोरछोरीले बाँचेपछि त मरेपछि त खुनका धारा लाउँदैन गइयो। तर छोरछोरी छ भनेपछि त भैँसीलाई घाँस काट्न पर्यो, गोबर फाल्न पर्यो, भाँडा माझ्न पर्यो, त्यो गर्न पर्यो। अपुर सक्ने मेला गए 11 दिनकै दिन।
त्यो तपाईँले भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले सुख पाएको पनि आफ्नै आँखाले देख्नुभएछ। अहिले दुई जुकी बसी काम गर्दैनन्, सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्, अरू बेलाको भन्दा राम्रो बिस्तारा चाहिन्छ।
गर्दैन।
खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारा टकार दिनुपर्छ। त्यो सुत्केरीलाई त्यो बच्चालाई अरूले स्याहार सुसार गरिदिनुपर्छ। न्वारन गरेपछि पानी छोसी नै 6 महिना वर्ष दिन सिनको पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
देउता लाउँछ नि, अब लाउन भाती अब त्यस्तो कर्म त्यस्तो हुँदा नि दुःख पाऊँ अरे। त्यस्तो अहिले छोराले कसो गर्छ नि फेरि छोराले ल त्यहाँ मैले अब त्यहाँ पाइछन् भने त्यो छोरछोरीलाई छुन उन भन्न पाइँदैन के अरे, जान पर्छ, म यो सुम्याउन पर्यो, सबै कुरा आफैले गर्न परेन।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउँदैन?
त्यो त आउँछ बा, त्यो आउँछ। अब भइहाल्यो कुरा क्या नि त नि। यस्तो जमाना आउँदै रहेछन्, कति चाँडै अलि 2-4 वर्ष पछि हुन भएका कति देउथाम अझै अलि सुख पाउँदा भन्ने त आउँछ नि, किन नआउनु थियो र आउँछ।
अनि अहिले भनिहाल्नुभयो, अहिले त तपाईँको बेलामा सुत्केरीले बार्न पर्ने, छुन नहुने, बच्चालाई यसरी फाल्न पर्ने, यसरी लिन पर्ने भन्ने कुरा गर्नुभयो। अहिले यो सराबार भएको देख्दा कस्तो लाग्छ नि?
अहिले सराबार गरेको धैतेरी अब यस्तो गर्न पर्ने, छुन नपरे हुन्थ्यो, सुत्केरी त भने यस्तो हुन्छ। अनि त्यहाँबाट अब सबै यस्तै भएपछि जमाना यस्ता आएछन् यस्तै भएपछि त्यो समात्न पाइन्छ भनेपछि अनि क्या हुन्छ त नि।
अनि यो बाहिर निस्किने चलन पनि बार्ने छोडिसक्यो अहिले त।
छोडे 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 बा छोडे।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
अब जमाना त्यस्तै आएका हुन् नि बाबु,
ठिक गरेकान् कि बेठिक गरेकान्?
ठिकाएका होइनन्, हाम्रै पालो जाति त्यो त।
समग्रमा अहिले छोरा मान्छे बढी बिग्रिए जस्तो लाग्छ कि छोरी मान्छे बढी बिग्रिए जस्तो लाग्छ?
छोरी छोरी तपाईँले के भन्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ? म त छोरी भन्छु।
किन होला यसरी बिग्रेको जस्तो लाग्छ?
यामा छोराले त तपाईँले यस्तो लुगा लाउनु भएछ, ती लोग्ने मान्छेकै लाउनु भएछ नि तपाईँले त। उनले त छोरी त आइमाई लोग्ने मान्छे चिन्नै चिनिँदैन, चिनिँदैन,
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छे बानी व्यवहार मनपर्छ नि?
अर्कै पर्छ मलाई त।
तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन नि?
त्यो त उल्टो भइसक्यो अरे बाबु, अब के ला त नि, त्यो त उल्टो भएछ।
अनि तपाईँको बेलामा श्रीमानहरूले श्रीमतीलाई हेप्थे अरे, अहिले श्रीमतीले श्रीमान हेप्छन् अरे, त्यो तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन नि?
त्यो पनि अब जमानाले अरेको होला नि बाबु त्यसो।
तपाईँको बेलाको त्यो जमाना ठिक कि अहिलेको बेलाको यो जमाना ठिक?
अब खाना
जस्तै तपाईँको बेलामा सासूले हेपेको श्रीमानले हेप्ने, अहिले बुहारीले सासूलाई हेप्ने, श्रीमतीले श्रीमानलाई हेप्ने, कुन जमाना ठिक?
त्यो त अहेरकै ठिक, यस्तो लापरवाही त केही ठिक छैन। लाउन खान यस्तो त अहिलेको ठिक हो नि त, लाइबा खाइबा अहिले त जसरी नि जस्ताले पनि खाछ, हामीले खानाले पनि दुःख पाऊँ, लाउनाले पनि दुःख पाऊँ। तर यस्तो हेपेर हामीले त ऊ त्यहाँबाट जेठाजु आउनुभयो भने जेठाजु हुनुहुन्थ्यो के अरे, यस्तो हो। अब भाँडा माझ्न लाइछु, जेठाजु कताबाट आउनुभयो कताबाट, त्यो भाँडाको हातै धोएर अनि म पछ्यौरो कालो ओढ्नु पर्थ्यो हाम्रो पाला। मान मनी त भएन क्या
अहिले त जेठा जुसा हात समाएर नाच्छन्।
उता छुन पाइँदैन थियो जेठाजुलाई, छुन जेठाजु भए छुन पाइँदैन थियो,
मलाई भन्नुहुन्छ क्या तपाईँ जस्तै आमाहरूले, हामी मध्यरातमा उठेर काम गर्थ्यौँ र पनि पेटभरि खान पाइएन, एकछिन हात बाँधेर बसिएन र पनि खान पाइएन पेटभरि।
कहाँ पाउने त्यो।
अहिले एउटा सिन्को पनि भाँच्दैनन् र पनि जे भन्यो त्यही खान पाछन्।
हो त्यस्तै भएर झन् मातेको त्यो भएर अन्त त्यसो भएर क्या बुहारी मातेको त्यो भएर।
ती 9वटा सन्तान जन्माएर 6वटा हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो भयो नि तपाईँलाई?
हुन माथि भयो नि, धन्न धन्न घरिघरि त हुन माथि कसरी होला भन्ने आफैलाई लाग्छ। तर कसरी हुर्काइयो, कठै छोरछोरीले लाएर खाएर होइन, तैँले बाँच्दा रहेछन् क्या, बाँच्ने त बाँच्दा रहेछन्, पखाएर लाने होइन। अहिले पखाएर लैहाल्छन्। छोरछोरीलाई सन्चो नभए रुदिलाको ज्वरो, दही तामुलीको ज्वरो, वनतिर गएर ठटाएर बाँचे बाँच्छन्, मरे मर्छन्। गोर्खा हाल्यो हिँड्यो, गोर्खा हाल्यो आउँदाखेरि घोइ गुई भएर त्यही गु खाएका हुन्छन्। बाँचे बाँच्छन्, जाने पनि मरे। अब बाजे बाजेले नि त्यो छोरछोरीले दुःख पाए त नजा, छोरछोरी यस्तो भयो भन्दैन थियो कि कामै हेरिदिए हुन्थ्यो, मेलै गइदिए हुन्थ्यो, कामै हेर्थ्यो। बाँच्न लेखा भएका त बाँच्दा रहेछन् क्या।
जीवनमा कतिको रुन पर्यो नि?
रुन पर्यो नि बा, कहिले छोरछोरी मरे, कहिले त्यत्रा छोरछोरी पाउन पर्यो, गाह्रो भयो, कहिले खाना पाइयो, कहिले भोकै हिँड्यो, कहिले पड्का कसेर हिँड्यो, कहिले तातो पानी एउटा एक मुठी पानी खान नि पाइएन, बेलुकाको बिहानसम्म भोकै नै भइयो, कहिले छोरछोरीलाई भाग ला मेला जान बेर भइछ त्यत्तिकै नै हिँडियो, रुँदै पनि हिँडियो, कहिले सन्चो नभए पनि केही लान 3 दिन 4 दिन 5 दिन व्यथा लाए पनि तँलाई के भयो भन्ने होइन। त्यत्रा त्यत्रा छोरछोरी पाउँदाखेरि रोएरै बस्ने हो, अनि त्यहाँबाट रुँदै मेला जाने हो। बना पनि पाइयो, कर्सा पनि पाइयो, बारिया पनि पाइयो, बना पाक्यौँ, कर्सा पाक्यौँ, बारिया पाक्यौँ, सुख भयो होला।
यो जीवन के रहेछ, त्यो दुःख पनि भोग्नुभयो, अहिलेको यो झिलिमिली पनि देख्नुभएछ।
के र त हो त नि। अहिले त यस्तो देख्छु आफै दङ्ग पर्छु नि, भन्नु त आफै दङ्ग पर्छु।
कहिले कहिले मेलापात जाँदा घाँस दाउरा गर्दा मन दुखेर विरहका गीत गाएर मन पखाल्नु है पखाल्नु भएन नि?
पखाले बा, पखाले पखाले, बेस गरी पखाले।
कस्ता गीत गाउनुहुन्थ्यो नि?
कता अनि
अहिले भाका नआयो नि त्यो टुक्का कस्ता हुन्थ्यो, अलिकति एउटा दुइटा सुनाइदिनु न।
पानी आयो चार दिशा घेरेर, कहाँ बसेर रुम्दोको फेरेर, अनि ए कति हुन् कति हुन् रुन्छ भने पिर कहाँ होला बिसाउने चौतारी, यो मनमा पिरको भारी कहाँ होला बिसाउने चौतारी, ज्वरो न्याउली कराउँदै पारी वन, दसैँ धारा रोइरहेछ मेरो मन। ए के के आउँथ्यो के के आउँथ्यो, मेरो मन रोएकै होला, दिनमा नि सूर्यलाई थाहा होला। कति आउँथ्यो कति भए मेरा गीत, अझ मेरा गीत बन गयो। कोहीले छोरछोरी छैन, घर चाँडै आउन नि पाइँदैन थियो, भाषाभारी पुर्याएर ल्याइन भनेर को कहाँ छोरछोरी सुता अब हेरिदिँदैनन् के अरे बाजे बजेले, बुढीले त यसो बाजे त बस्न आउने भन्थ्यो, चाँडै आइ हाँसो भएन छोरछोरीको मायाले भन्थे, रोएर नि उहीँ बस्नु पर्थ्यो।
यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्नेलाई सम्झनुहुन्छ नि, सबभन्दा मन दुखेको एउटा दिन।
अहेरे अहेरेको सम्झिन्छ नि बा, अहेरेको अहेरेको।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिन सम्झनुहुन्छ नि?
खुसी केही छैन बा, खुसी केही छैन अहिले।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
के सोध्ने बाबा, सुख जाऊ भगवान्, सुख परान लैजाऊ, दुःख नदेऊ। जति खली खाने खाइयो, अब छोरछोरी नि आफ्ना आफ्नामा गए, छोराछोरीको नि सबै भने जस्तो भयो। अब दुःख नपाम, सुख परान जाउन् भन्ने त्यस्तै त्यस्तै आउँछ।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
भाग्यमानी नि भन्ने होला नि, के भन्ने हो, अभागी भन्ने भने के अभागी भन्ने
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो।
भयो बाबा। छोरी भइयो, छोरी भइयो, बुहारी भइयो, सासु हुँदा अहिले त दङ खाइयो।
सबभन्दा दुखी जीवन कुन रहेछ
दुखी जीवन यही रहेछ,
अनि सुखी जीवन कुन रहेछ नि?
सुखी जीवन छोरी, बुहारी गाह्रो। मलाई के अरे
अब इच्छा के छ नि?
अब इच्छा, अब त जसरी तसरी सुख पाम, यति तातो खाना पाम, सुख पाम, सबैले केही नभनुन्, माया मानुन्, आमा भनुन्, आउन्, बोलाउन्, छोरछोरी आउन्, सुख पाम, धेरै बिमार नला, सुखसँग जान पाम, खुसी राजी हुन पाम, त्यही छ बा मलाई।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
अब खुसी नै छ नि, अब छनलाई त देख्न त राम्रो छ के अरे, देख्न त राम्रै छ कसलाई अब, तर
हुन्छ त नि आमा, तपाईका यत्रा 83 वर्षका कुरा तपाईँ र म एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो?
के के भन्यो नि बा, यो बुढीले के भन्यो भन्नुहुन्छ है बाबु?
तपाईँ र म त 2-4 दिन सँगै बसेर नि गफ गरेर सकिन्न। त्यही मध्येका के के कुरा मात्रै कोट्याउने प्रयास गरेँ मैले। तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
खुसी नि लाग्छ नि बा। अब कहाँबाट आउनुभयो, कहाँ हो घर, नजाने मैले यो बुढी यति रहेछ पो भन्नुहुन्छ कि बाबु।
भने होइन आमा, खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला। आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
आशीर्वाद दिन्छु नि बा, तपाईँलाई आँटेको टाउको नुतो होस्, इच्छा पुरा होस्, तिम्रो भाग्यमानी भए। तर आमाले आमा रुँदै के के भनी नभन्नु होला। तपाईँलाई मैले के के भने अब यस्तै हो जिन्दगी, यस्तै रहेछ बाबु।
हस्, आजलाई छुट्टै, नमस्ते आमा।
ल त नि बा,